दर्शकहरू, अहिले यो पटनाली खोलामा भइरहेको श्रमदान को रिपोर्टिङ गर्न आइपुगेको छु म। र यो चाहिँ धरान 17 पटनाली खोला, जहाँ यो बरा क्षेत्र र धरान उपमहानगरपालिकाको सिमाना पनि पर्छ। र यहाँनिर चाहिँ एउटा बस्तीलाई एउटा कटानबाट क्षति हुनबाट जोगाउनको लागि स्थानीयहरू हुनुहुन्छ, यहाँ श्रमदान गरिराख्नु भएको छ। र यो श्रमदानको चाहिँ विशेष अब कसले आयोजना गरियो होइन भनेर र कसरी भइरहेको छ काम भनेर यहाँ जानकारी दिने प्रयास गर्नेछौँ। यो श्रमदान भइरहेको छ भन्ने जानकारी प्राप्त भएपछि यहाँनिर रिपोर्टिङ गर्नको लागि आइपुगेको छु म। र यहाँ हाम्रो जनप्रतिनिधि पनि हुनुहुन्छ शेष कुमारी घिमिरे, उहाँ चाहिँ जिल्ला समन्वय समिति सदस्य पनि हुनुहुन्छ र वडा नम्बर 17को महिला वडा सदस्य हुँदै जिल्ला समन्वय समितिमा निर्वाचित हुनुभएको, उहाँसँग पनि बुझ्ने प्रयास गर्नेछौँ।
छ यसको चाहिँ अब यो हाम्रो जग्गाहरू चाहिँ लगिसकेर अब यसको नजिकै यहाँ बस्ती छ। यो चाहिँ अहिले यहाँ जङ्गल जस्तो देख्छ हामीले, अब बिरुवाहरू रोपेकोले, बाँसहरू रोपेकोले यसको नजिकै छ यहाँ माथि। त्यसकारण हामीले यो जालीलाई यसको आधी त बगाइहाल्यो, यो आधीलाई पनि झार्न आँटेको कारण यो जाली झऱ्यो भने त अब यता त सकिहाल्छ भनेर अहिले चाहिँ हामी तत्काल अब ठुलो बाढी आउनुभन्दा अगाडि नै लगाइहालौँ भनेर हाम्रो यहाँ टोलकोहरूले पनि गर्नुभयो। त्यस पछाडि अब हाम्रो वाइसिएल को धरान नगरको वाइसिएल 17 वडाको वाइसिएल कमिटीले पनि हामी पनि आउँछौँ, श्रमदान गर्छौँ, सघाउँछौँ, हाम्रो पनि अब सधैँभरि गरिरहेको भनेर उहाँहरूले पनि हिजो विशेष अब वाइसिएलकै आयोजना हो यो हिजो चाहिँ उहाँहरूले नै मलाई दिदी त्यहाँनिर त्यो भइरहेछ भने हामी गरिहाल्छौँ भनेर गर्नुभएको थियो। नभए त बिहानै पनि आउनुभयो। हाम्रो नगरबाटै जेसिबीले आएर खन्ने कुरा भएको थियो, तर बिहान मेयर साहबको फोन रिसिभ भएन, ढिलो भयो। त्यस कारणले हामी आफैले जेसिबी, अर्को जेसिबी बोलाएर यहाँ बगुवाबाट जेसिबी बोलाएर यो हामीले खनायौँ 6 बजे। र अहिले बिहानबाट अघि आउनु भएको थियो, अघि अरू पनि धेरै हुनुहुन्थ्यो, त्यस कारणले अघि 7 बजीतिरबाट सुरु गरे हो। यति 5-6वटा जाली हामीले लगाउनु
जाली कहाँ प्राप्त भयो?
यो जाली मेरो आफ्नै पहलमा सिँचाइ कार्यालयबाट, जिल्ला इनरुवाबाट सिँचाइबाट हामीले यो 20-25 थान जाली ल्याएका छौँ। 20-25 थान यहाँ सबै जाली लगाउने भनेर हाम्रो आज त्यो तल छ, तल र यो बिचको जालीले गरेर पनि भएन। यो बिचमा चाहिँ यो हामीले त्यहाँ र यहाँले गरेर यहाँ त भर्छ भन्ने हामीलाई भएर यसरी लगाएको थियौँ। तर यो बिचमा यति धेरै यहाँसम्म जग्गा थियो, तर काटिसक्यो क्या पोहोरको साल। अब त्यो माथि अगाडि पनि त्यसरी नै काटेर त्यो बाटो झारेको छ। त्यसै पाराले त्यही अनुसारले काट्ने हो भने यहाँबाट त अब घर झर्छ। त्यस कारणले हामीले यो बस्ती धेरै छ सेभ गर्नको लागि अब यहाँ गरेका छौँ। यो भयो। त्यसपछि फेरि यहाँ अलिकति तलबाट फेरि यसरी भित्र काटेको छ। अब हामी आज यहाँ कतिसम्म हुन्छ जाली यो ग्याबिन बाँध्छौँ, त्यसपछि फेरि अब अगाडि तल जान्छौँ। अनि अरू अब त्यस्तो जाली सम्भव छैन। अब नगरमा त्यसको लागि फेरि प्रयास भएको छ, नगरले कहिले जाली खरिद गर्ने भन्ने सुनेका छौँ। त्यो आइसकेपछि फेरि त्यो माथि अगाडिबाट जहाँ देखिराख्नु भयो त्यो चतराको, धरान चतराको हाइवे यही हो। बाटो खोलाले नै झारेर पल्लोपट्टि रोड लग्यो र पनि फेरि गाडी हिँड्दा हिँड्दै पनि अहिले मान्छे पनि हिँड्न नसक्ने बाटो भइरहेछ त्यहाँनिर। त्यहाँ पनि हामीले पोहोर सिँचाइबाट प्रदेशको बजेट मार्फत त्यहाँ पनि 30-40वटा जाली बाँधेका छौँ, हामीले ग्याबिन लगाएका छौँ, तर त्यसले पनि भइरहेको छैन। त्यहाँ पनि अब थप्ने प्रयासमा हामी छौँ। अहिले चाहिँ यहाँ यति छ।
ए हजुर, तपाईँ आफै जनप्रतिनिधि हुनुहुन्छ वडा नम्बर 17को, वडाबाट बजेटको पहलहरू केही गरिएन कुराकानीहरू?
वडाबाट बजेटको पनि पहल भएको छ, नगरमा पनि सिफारिस छ, हामीले सिँचाइमा पनि हालेका थियौँ। अहिले वडाको सिफारिसमा वडाको मार्फत पोहोरसम्म, पोहोर परारको सालसम्म वडाको सिफारिसमा सिँचाइबाट जाली पर्याप्त भइरहेको थियो। अहिले चाहिँ सिँचाइ कार्यालयमा हाम्रो नगरबाटै उहाँहरूले हामीलाई एउटा सिफारिस देखाउनु भएको छ कि नगरबाट वडाको सिफारिसमा जाली नदिन भन्ने हाम्रो यताबाट मेयर साहबकोबाट गएको भनेर उहाँहरूले हामीलाई पोहोर जाँदा पत्र देखाउनु भएको छ। यसपालि के छ, हामी गएको छैनौँ यो साल चाहिँ होइन, यो अब 82 साल लागेपछि गएको छैनौँ हामी। 79, 80, 81मा त्यहाँ जाँदा चाहिँ वडाको सिफारिसमा चाहिँ नदिन भन्ने पत्र गएको छ अरे, त्यो भएर उहाँले दिनुहुन्न थियो। हामीले, म आफै जिल्ला समन्वयको पनि भएर हामीले जिल्ला समन्वयको मार्फतबाट यहाँबाट सिफारिस लाने वडाको, त्यसपछि हामी जिल्लाको पनि गरेर हामीले यो जाली चाहिँ त्यसरी
कति कति जाली ल्याउनु भएको छ?
यो के भन्छ, यो 1.5 3 के भन्छ उसको 25 थान छ।
हजुर।
त्यसपछि हामीले अस्ति नै पनि नगरबाट त्यो 8वटा जाली चाहिँ नगरबाट अर्को सानो के 1 मिटर के भन्छ त्यो सानो खालको जाली ल्याएको छौँ, त्यो पनि छ 7-8वटा। त्यो जाली चाहिँ हामीले त्यो अब सबै यहाँबाट हाम्रो प्रयास भनेको चाहिँ त्यो तलको जालीसम्म जोड्ने र यो बिचको भागलाई हामीले सेभ गर्नु। यताबाट आएको बाढीलाई चाहिँ यो जालीले सेभ गर्दो रहेछ।
फेरि उतापट्टिबाट आएर चाहिँ यहाँ बिचमा सट्टै पस्दिने रहेछ, यसरी आएको।
ए
त्यो कारणले चाहिँ बिचमा चाहिँ लगेको लगे भयो। एकपट्टिबाट मात्रै भएको भए चाहिँ त्यो जाली र त्यो दुइटाको उसले गरेर बिचमा छेक्दो रहेछ। यतापट्टिबाट आएर बिचमा यता टच नभइकन सट्टै यहाँ बिचमा हानिदिने भएर योबाट लग्यो क्या।
यसो हेर्दाखेरि त खोला पनि निकै उकास भएको देखिन्छ है माथि। अब
यो खोला निकै उकास भएको छ। यता तल देखाउनु भयो भने तपाईँले त्यो काँसको देख्नुहुन्छ, त्यहाँबाट पहिला च्यानलिङ थियो यो बिचमा, हजुर यो बिचमा च्यानलिङ थियो।
हजुर। ए यो बिचमा
त्यो च्यानलिङ चाहिँ माथिसम्मै थियो, त्यो च्यानलिङ पनि लग्यो, 2-3 वर्ष भयो, 2-3 वर्षमा लग्यो। अनि पोहोर फेरि नगरपालिकाबाट मेयर साहबले आफै फेरि च्यानलिङ गर्ने भनेर मेयर साहबले नै पनि त्यहाँ बाटो झार्दाखेरि अहिले जाँदा देख्नुहुन्छ त्यहाँनिर मेयर साहबको टोली सबै आफ्नो आउनुभएको थियो होइन, योजनाबाट सुरज सर सबै आएर मेयर उपमेयर सबैजना आएर हेरेर अनि तत्कालैलाई चाहिँ अब उता काट्न नदिनलाई भनेर त्यहाँ च्यानलिङ गराउनु भयो। तर च्यानलिङको फेरि 2 दिनमा बाढी लगाएको त्यो छैन।
लगिहाल्यो है। ओहो।
त्यहाँबाट कति यहाँनिर यो अगाडि सेतो ढुङ्गा भएको ठाउँबाट माथिसम्म गरिरहेको थियो च्यानलिङ, त्यहाँबाट त्यो च्यानलिङ पनि लगिसक्यो। त्यही भएर यहाँ चाहिँ बर्खामा चाहिँ अब एकदम धेरै ठुलो बाढी आइदिने, त्यो केहीले नथाम्ने, पानी पर्छ त्यसको 1 घन्टामा यहाँ पानी नआउने। अघि बिहानसम्म यहाँ निकै पानी थियो होइन, अब अहिले सुकिसक्यो क्या रातिको पानी।
भनेपछि यता त सबै यो के निजी जग्गा नै छ र?
यो जाली जुन तपाईँहरूले यहाँ ग्याबिन लाउँदै गर्दै देख्नु भएको छ नि, यो चाहिँ अब अहिले नि जग्गा सुकन्दा छु होइन, ठ्याक्कै यो जालीको यता माथिबाट चाहिँ फेरि सबै नम्बरी जग्गा हो।
हजुर अहिले हजुर हजुर। ए सबै कटान गर्यो है?
यो सबै नम्बरी जग्गा हो। यो यस्तो यो सिमालीको यो देख्नुहुँदैछ, यो खोला यो होलीसम्म नम्बरी जग्गा हो, यो सबै नम्बरी जग्गा हो।
हजुर। ए सबै कटान गर्दै लग्यो।
फेरि यो सबै कटान गरेर त्यहाँ लगिसकेको, यहाँसम्म नम्बरी जग्गा हो, खोला चाहिँ यता मात्र हो फेरि।
ओहो।
त्यसरी छ यहाँको।
हस्, परिचय बताइदिनु न।
म शेष कुमारी घिमिरे, धरान 17को जनप्रतिनिधि प्लस जिल्ला समन्वय समिति सदस्य। हस्, धन्यवाद हजुरहरूलाई।
दर्शकहरू यसरी धमाधम स्थानीयवासीहरू पनि हुनुहुन्छ होइन, र विभिन्न सङ्गठनबाट नेतृत्व गर्ने व्यक्तिहरू पनि म देखिरहेको छु, उहाँसँग पनि कुराकानी गर्नेछौँ।
म दीपक घिसिङ, वाइसिएल धरानको नगर अध्यक्ष र अहिले हामी चाहिँ केन्द्रीय माओवादी केन्द्रको भातृ सङ्गठन सहायक सङ्गठन वाइसिएल नेपालले चाहिँ 2 महिने श्रम तथा उत्पादनमा भन्ने यो कार्यक्रम चाहिँ हाम्रो साउन 1 गतेबाट सञ्चालन भएको छ। त्यसो हुँदाखेरि अहिले सञ्चालनकै क्रममा चाहिँ अहिले देशैभरि भइरहेको हुनाले हाम्रो यो निरन्तर कार्यक्रम रहेको छ र यो निरन्तर कार्यक्रम गर्ने क्रममा हामीले हिजो मात्रै साउन 1 गते तपाईँको साउन अस्तिको दिन 1 गते चाहिँ हामीले धरान 20 वन उपभोक्तामा पनि हामीले काली फेसमा पनि चाहिँ हामीले हजारौँको बिरुवाहरू रोपेर त्यहाँनिर सञ्चालन उद्घाटन गरिसकेका छौँ भने यसै क्रममा आज धरान 17को पटनालीको यस पटनाली खोलामा पनि चाहिँ हाम्रो यस कार्यक्रम निरन्तर चलिरहेको छ र यसले हामीले चाहिँ प्रत्यक्ष जनतासँग र श्रमसँग जोड्ने र उत्पादनसँग जोड्ने भन्ने जुन यो केन्द्रीय कमिटीकै निर्णय प्रणाली अनुसार हामी वाइसिएल नेपालले आज निरन्तरको रूपमा यसलाई लगिरहेका छौँ र यस जालीद्वारा चाहिँ यहाँको हजारौँलाई चाहिँ लाभदायक रहने र यहाँको संरक्षणसहित रहने र बस्ती सुरक्षित रहने भएको हुनाले यो कार्यक्रम हाम्रो निरन्तर रहने पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
काली खोला। अब यो क्षेत्रमा जस्तो कहिलेसम्म हुन्छ त यो अभियान?
यो क्षेत्रमा तपाईँको हामीले निरन्तर रहन्छौँ, यो हाम्रो यहाँ तलसम्मै गर्ने भन्ने कार्यक्रम छ। त्यसो हुँदाखेरि अहिले हामीले लगभग लगभग बिहानदेखिको 6 बजीदेखिको कार्यक्रम अहिले भइरहेछ भने अझै हाम्रो कार्यालय रहेको हुनाले यस क्षेत्रमा निरन्तर यो नसकिन्जेलसम्म यस क्षेत्रलाई हामीले सुरक्षित राख्ने भन्ने हिसाबले यो क्षेत्रमा हाम्रो काम निरन्तर रहनेछ।
हजुर हजुर। पक्कै पनि। जस्तो अब यो अहिले पार्टीको कति 2 महिना अभियान हो, श्रम र उत्पादनसँग जोड्ने होइन, यो 2 महिनासम्म मात्रै हुन्छ कि पछि पनि तपाईँहरूको केही गतिविधिहरू यो अभियानहरू चलाउने के छ योजना?
2 महिना अभियान हो। वाइसिएल नेपालले सदा पनि गरिरहेको छ। अभियानको क्रममा त निरन्तर रहि नै रहन्छ र अभियान सकिए पनि हाम्रो वाइसिएल चाहिँ निरन्तर जनतासँग दुःख सुखमा चाहिँ हातेमालो रहने भएको हुनाले यो अभियान चाहिँ कहिले पनि नटुङ्गिने भएको हुनाले यो निरन्तर रहिरहन्छ। त्यसै गरी हामीले विगतमा विपदमा पनि चाहिँ विभिन्न खोलाहरूमा यसरी तारजाली लाउने गरेका छौँ। कार्यक्रम त छँदैछ र कार्यक्रम बाहेक पनि हाम्रो वाइसिएलले चाहिँ निरन्तर जनतासँग जोडिने भएको हुनाले यो काम चाहिँ निरन्तर रहनेछ।